प्रधानमन्त्री बालेन शाह बालेनले शनिबार सामाजिक सञ्जालमा सार्वजनिक गरेको एउटा सामान्य तस्बिरले दुग्ध उत्पादन संस्था डीडीसी, नेपाल डेरी उद्योग, स्वदेशी उत्पादन र किसानको भविष्यबारे नयाँ बहस जन्माएको छ। तस्बिरमा उनी नेपाली याक चिजसँग देखिएका थिए। सतहमा हेर्दा त्यो एउटा साधारण प्रचारात्मक पोस्ट जस्तो लाग्थ्यो, तर केही घण्टामै सामाजिक सञ्जालमा डीडीसी अर्थात् दुग्ध विकास संस्थान फेरि चर्चाको केन्द्रमा आएको छ। डीडीसी अर्थात् दुग्ध विकास संस्थान विक्रम सम्वत 2021 को कर्पोरेट ऐन अन्तर्गत स्थापना भएको पूर्ण सरकारी स्वामित्वको संस्था हो। यसको मूल उद्देश्य ग्रामीण किसानलाई दुधको सुनिश्चितता बजार उपलब्ध गराउने, सहरका उपभोक्ताहरूसम्म प्रशोधित दुध पुर्याउने र नेपालमा व्यवस्थित दुग्ध बजार निर्माण गर्नु थियो। समयसँगै डीडीसी केवल डेरी कम्पनीमा सीमित रहेन। यो गाउँको अर्थतन्त्र, किसानको दैनिक आम्दानी र राज्यको उपस्थितिसँग जोडिएको एउटा विशाल संरचनामा रूपान्तरित भयो। संस्थाले अहिले वार्षिक 6 करोड लिटरभन्दा बढी दुध सङ्कलन गर्ने गरेको छ। यो दुध 2 लाखभन्दा बढी किसानबाट आउने गरेको संस्थाको तथ्याङ्क रहेको छ। ती किसान 1200 भन्दा बढी दुग्ध सहकारी मार्फत डीडीसीसँग आबद्ध रहेका छन्। नेपालमा 45 जिल्लामा फैलिएको यो नेटवर्क सामान्य व्यापारिक संरचना होइन। काठमाडौँमा बिहान किनिएको दुधको मूल्य अन्ततः गाउँको किसानसम्म पुग्ने आर्थिक श्रृङ्खला हो। यही कारण डीडीसीको अस्तित्वलाई धेरै किसानको सुरक्षा कवचका रूपमा पनि व्याख्या गर्ने गरिन्छ। निजी डेरी उद्योगले नपुग्ने गाउँसम्म अहिले पनि डीडीसी पुगिरहेको छ। दुर्गम क्षेत्रमा उत्पादन भएको दुधलाई बजारसँग जोड्ने काममा संस्था अझै पनि महत्त्वपूर्ण मानिएको छ। पछिल्लो वर्षहरूमा डीडीसी आर्थिक रूपमा सङ्कटमा गएको चर्चा बेला बेलामा उठ्ने गरेको छ। संस्थाका प्राविधिक व्यवस्थापन शाखा प्रमुख तथा सूचना अधिकारीका अनुसार डीडीसी घाटामा गएको संस्था होइन। उनका अनुसार संस्थाले वार्षिक करिब 3.5 अर्ब रुपैयाँ बराबरको कारोबार गरिरहेको छ। अहिले डीडीसीको स्टकमा करिब 80 करोड रुपैयाँ बराबरका उत्पादन छन् भने किसानलाई करिब 65 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। किसानलाई भुक्तानी ढिलो हुनुको मुख्य कारण दुधको मौसमी उत्पादन चक्र हो। डीडीसीले कार्तिकदेखि चैतसम्मको अवधिलाई सहज सिजनको रूपमा लिन्छ, जहाँ उत्पादन बढी हुन्छ तर खपत अपेक्षाकृत रूपमा कम हुन्छ। यस अवधिमा मिल्क होलिडे नगर्ने नीति अनुसार संस्थाले किसानको दुध लिन छोड्दैन। बढी भएको दुधलाई ड्राई गरेर विभिन्न उत्पादनमा रूपान्तरण गरी स्टक राख्ने गरिन्छ। कतिपय उत्पादन 6 महिनासम्म स्टोरमा नै रहने अवस्था आउँछ। यही कारण भुक्तानीमा ढिलाइ हुने गरेको संस्थाको दाबी रहेको छ। वैशाखदेखि असोजसम्म भने उत्पादन र खपत बीच तुलनात्मक रूपमा सन्तुलन रहने बताइन्छ। तर किसानको अनुभव भने फरक सुनिन्छ। धेरै किसान भुक्तानी ढिलो हुने समस्या अझै गम्भीर रहेको बताउँछन्। कतिपयले समयमै रकम नपाउँदा निजी डेरी उद्योग मार्फत जान थालेको गुनासो गर्छन्। डीडीसीका उत्पादन केवल उपभोक्ताको सामग्री मात्र होइन, नेपालको सामूहिक स्मृतिसँग जोडिएको स्वाद पनि हो। कुनै समय स्कुल छुटेपछि डीडीसी आइसक्रिम खानु धेरै बालबालिकाको उत्साह थियो। गर्मीमा मोही, बिहान दुध, घरको घिउ र चाडपर्वको रसबरीसँगै धेरै परिवारको भावनात्मक सम्बन्ध बनेको छ। अहिले पनि डीडीसीले दुध, दही, मोही, घिउ, मिल्क पनिर, मिठाई र विभिन्न प्रकारका आइसक्रिम उत्पादन गर्दै आइरहेको छ। डीडीसीसँग अहिले तीन प्रमुख प्रकारका चिज उत्पादन छन्: मोजरेला, कञ्चन चिज र याक चिज। तीमध्ये याक चिज विशेष उत्पादनका रूपमा चिनिन्छ। यो हिमाली क्षेत्रमा पालिने याकको दुधबाट बनाइन्छ र वर्षभर उपलब्ध हुँदैन। चैतदेखि कार्तिकसम्म दुध सङ्कलन गरिने भएकोले उत्पादन पनि मौसमी हुन्छ। मौसमी उत्पादन हुने भएकोले यसको सीमितता हुने भएकोले बढी खपत भए सर्टेजको अवस्था आउने गरेको डीडीसीका सूचना अधिकारी बताउँछन्। प्रधानमन्त्रीले स्ट्याटस राखेपछि यसको बिक्री वितरण बढेको बताइन्छ। डीडीसीका आफ्नै बिक्री केन्द्र तथा काठमाडौँसहित विभिन्न मार्टमा याक चिज राखिने भएकोले सीमित मार्टको स्टक सकिएको हुन सक्ने पनि बताइन्छ। याक चिज स्वदेशी पर्यटकले ट्रेकिङका क्रममा खोज्ने नेपाली स्वादमध्ये एक हो। सही ब्रान्डिङ, गुणस्तर व्यवस्थापन र अन्तर्राष्ट्रिय बजार रणनीति अपनाउन सकिए यो उत्पादन नेपालका लागि कफी वा चिया जस्तै नेसनल ब्रान्ड बन्न सक्ने सम्भावना देखिन्छ। नेपालको हिमाली पहिचान, अर्ग्यानिक उत्पादन र स्थानीय स्वादलाई विश्व बजारसँग जोड्न सकियो भने याक चिज ठूलो निर्यात सम्भावना भएको उत्पादन बन्न सक्ने अपेक्षा डीडीसीले लिएको छ। प्रधानमन्त्रीको एउटा फोटोले फेरि एउटा पुरानो बहसलाई सतहमा ल्याएको छ। हामी स्वदेशी उत्पादनलाई कति महत्त्व दिन्छौँ, आफ्नै किसानसँग कति उभिन्छौँ र राज्यले आफ्नो संस्थालाई कति आधुनिक बनाउन सक्छ। डीडीसीसँग अझै विशाल संरचना छ, किसानसँग जोडिएको विश्वास छ, नेपाली बजारमा दशकौं पुरानो भावनात्मक सम्बन्ध छ। तर केवल पुरानो प्रतिष्ठाले भविष्य सुरक्षित हुँदैन। संस्थालाई आधुनिक प्रविधि, प्रभावकारी व्यवस्थापन, समयमै भुक्तानी, नयाँ ब्रान्डिङ र प्रतिस्पर्धी बजार रणनीति आवश्यक छ। डीडीसी बचाउनु भनेको केवल एउटा सरकारी कम्पनी बचाउनु होइन, यो किसानको आम्दानी जोगाउनु पनि हो, ग्रामीण अर्थतन्त्र बचाउनु हो र नेपाली उत्पादनमाथिको भरोसा कायम राख्नु हो। राज्यले किसानको उत्पादनलाई प्राथमिकतामा राखेर उत्पादन अथवा उत्पादित सामानको प्रशोधनमा ध्यान दिँदै उचित बजार व्यवस्थापन गर्न सके डीडीसी फेरि मजबुत बनेर उठ्नेछ।